नमस्कार, यतिखेर हामी साराघरको भोजनालयमा छौँ। आज डाक्टर साहबको जन्मदिन, हाम्रो अभिभावकत्व निभाउन यहाँ उपस्थित हुनुभएको छ भने डाक्टर साहब अभीलासा गिरीले हामीलाई पटक पटक सेवा गर्दै आउनुभएको छ। उहाँहरूको जोडी जीवनसाथी आज यहाँ जन्मदिन मनाउन र सारा घरमा आज एक छाक धेरै मिठो भोजन सेवा गराउने उहाँले यो जिम्मेवारी लिनुभएकोमा उहाँलाई बधाई अनि धन्यवाद दिन चाहन्छु। आज मिति 2081 3 महिना 27 गते वीरगञ्ज नगरपालिका वार्ड नम्बर 12 निवासी हजुरबुवा स्वर्गीय बालकृष्ण गिरी र हजुरआमा प्रेमलता गिरीका नाति बुवा रवि कुमार गिरी र आमा अर्पणा गिरीका छोरा डाक्टर अभीलासा गिरीका जीवनसाथी तपाईँ डाक्टर प्रभात गिरीको आज जन्मोत्सव। जन्मोत्सवमा आज देश विदेश तपाईँका साथी, तपाईँको ब्याजे सबैजनाले तपाईँलाई दिएको आशीर्वाद, तपाईँलाई दिएको शुभभावना र तपाईँलाई लागोस् र तपाईँको नाममा यो जुन भोजन सेवा आज भएको छ, यो मिठो केक अमृतमय हुँदैछ, यो सबै कुरा चाहिँ यहाँहरू त डाक्टर हो, दुवा र दवा हुनुहुन्छ। हामी आरएक्स पनि लेख्छौँ, हामीले गरेको कुरा चाहिँ गर्ने हो, अरू कुरा चाहिँ गड गिफ्ट होस् भनेर सोध्छौँ। आज हजुरको जन्मदिनमा यी आमा बुवालाई यो अमृत होस्, यो औषधि होस् भनेर एउटा सोच्दै डाक्टर साहबले चाहिँ आफ्नो जीवनसाथीको लम्बो उमेर यति हाँसी खुसी यो जोडी चाहिँ सदा रहोस् भनेर हजुरले बत्ती बाल्दैछु। Happy birthday to you,
Birthday to you. Happy birthday to you. Happy birthday to you.
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you. Happy birthday to you.
Happy birthday to you. फुल फुले झैँ सधैँ बल्किरहनुहोला, लाखौँ लाखौँ वर्ष बाँचिरहनुहोला, फुल फुले झैँ सधैँ बल्किरहनुहोला।
गलेछ कि उता
Birthday to you. Happy birthday.
Doctor साहब म पनि डाक्टर साहब, यो हाम्रो डाक्टर साहबको हातबाट राम्रो यहाँ आत्म धर्म भाग्य चट्टै राम्रो होस्।
शुभ इच्छा छ। अब के भन्नु, यसैको यात्रा होस्, यहाँको मनोकामना पुरा होस्, वैदेशिक यात्रा पनि होस्।
अभिलाषा
जन्म दिने ती महान आमा बुवा, हजुरलाई कर्मरूपी आमा बुवा जो डाक्टर साहबको आमा बुवालाई पनि मिस गर्दिनु होला। यहाँको सुन्दर जोडी यो अवस्थासम्म पुगाउनु हुने आमा बुवा दुवैतर्फकोलाई एकदमै मिस गर्दै आज जन्मदिनमा शुभेच्छा दिने सबैलाई एकदमै शुभ भावना, उहाँहरूलाई शुभेच्छा धन्यवाद ज्ञापन मनभित्रबाट गरिदिनु होला। र आज जन्मदिनको खुसी थोरै आफूले झिकेर खुसी हराएका मान्छेलाई खुसी बाँड्न तपाईँ यहाँ आउनुभएको छ। उहाँहरूले खाने यो दाल भात तरकारी आँप, यो चाहिँ अब केक, यो सबै खाएर उहाँलाई आत्मामा एकदमै सन्तुष्टि हुनेछ। यही सन्तुष्टिबाट हजुरलाई आशीर्वाद उहाँको आत्माले दिनेछ। हामी अब स्वास्थ्यकर्मी डाक्टर भएको नाताले हजुरले एनाटोमिकल रूपमा हजुरलाई जसरी आमाले गर्भशायमा 9 महिना 7 दिनसम्म राखेर आज प्रसव पीडा सहेर 18वटा हड्डी टुट्ने गरी संसार देखाउनु भयो, ती आमाको अनुहार मुख र आफ्नो जीवनसाथीलाई जन्म दिने आमालाई अगाडि राखेर र आफ्नो चोराउला समात्दै हिँड्न सिकाएका बाबा, काँधमा जिम्मेवारी दिएर कन्यादान दिएर र बुहारी भित्राएका बाबा, आफ्नो पढाइ खर्च अहिलेसम्म सबै बेहोर्नुहुने आफ्नो बाबालाई पनि सम्झिँदै दुवैतर्फका आमा बुवाको एकदमै आज्ञाकारी हजुर छोरा बुहारी हुनुभएको छ र जनताको पब्लिकको बिरामीको एउटा भगवान बन्नुभएको छ। हजुरको हातबाट गरिएका हरेक प्रयासहरू बिरामीका लागि हजुरको जन्मदिनमा सबै राम्रो सन्चो हुन्, सबैको आशीर्वाद दुवा मिलोस्। सारा चाहिँ सम्पूर्ण आमा बुवाको पनि आशीर्वाद दुवा मिल्नेछ। बिस्तारै आफ्नो आमा बुवा, आफ्नो इष्टकुलदेवता, आफ्नो सासू ससुरा, आफ्ना दाजुभाइ, आफ्ना दिदीबहिनी, आफ्ना भान्जा भान्जी, सगौला आफ्नो इष्टमित्र सबैलाई कुलदेवतालाई सम्झिँदै बिस्तारै आँखा खोल्नुहोस्, बत्तीतिर हेरिदिनुहोस्। धन्यवाद। Thank you, happy birthday.
Thank you.
सेवाको यो समयमा बिहानीको सेवामा उहाँको नाममा काटेको अमृतमय केकलाई हामी सबै थालमा यसरी पस्किँदैछौँ। हो, आफ्नो खुसीको थोरै खुसी एक एक चम्चा खुसी हराएका मान्छेलाई खुसी दिनु नै जीवनको अर्थ हुन्छ। डाक्टर साहबले यहाँ आएर सेवा गर्नुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घर परिवार आफन्त गुमेका, आफन्तले हेला गरेका, मानसिक अवस्था गुमाएर सडकको बास बस्न विवश भएका व्यक्तिहरू, घर परिवार समाजले छिछि दूर दूर गरेका व्यक्तिहरू जो मानसिक रूपमा अस्वस्थ छन्, मानसिक रूपमा फरक क्षमताका छन्, ती व्यक्तिहरूसँग जीवन र उनीहरूसँग सजिलै गाँस्न गाह्रो छ। डाक्टर अभीलासा गिरी जो डाक्टर प्रभात गिरी हुनुहुन्छ, उहाँको दुवैजना डाक्टर हुनुहुन्छ, एउटा एमडिजिपी सर्जन हुनुहुन्छ र एकजना साइकेट्रिक मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर अभीलासा गिरीले 3-4 चोटि आएर यहाँ सेवा गरिसक्नु भएको छ र हामी आज फेरि आफ्नो जीवनसाथीको खुसी बाँड्न सुर्खेत कार्यक्षेत्र रहँदा रहँदै कैलालीमा आएर सेवा गर्ने यो अवसर उहाँले हामीलाई जुटाउनु भयो र हामीले पनि आज अवसरको रूपमा यसलाई लिएका छौँ, उत्सवको रूपमा लिएका छौँ। डाक्टर प्रभात गिरीलाई धन्यवाद दिन चाहन्छौँ जो लालरत्न अस्पताल लम्कीमा कार्यरत हुनुहुन्छ र डाक्टर प्रभात गिरीलाई हामी धन्यवाद दिन चाहन्छौँ र हजुरलाई एकदमै एकदमै शुभ आशीर्वाद दिन चाहन्छौँ। र यसै डाक्टर अभीलासा गिरी कर्णाली प्रदेशको प्रदेश अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँको पनि एकदमै धन्यवाद दिन चाहन्छु। पहिला उहाँ चाहिँ टिकापुर अस्पतालमा कार्यरत हुनुहुन्थ्यो र टिकापुर अस्पतालमा कार्यरत हुँदा यहाँ सेवा गर्नुभएको थियो। आज चैत वैशाखको हुरी बतास घाम होस् या बर्खाको झरी होस् या पुसमाघको जाडो होस्, सडक पेटीमा बास बस्नुपर्ने, व्यवहारिक जीवन जिउनु पर्ने, समाजले छिछि दूर दूर गर्ने, पागल शब्दले दोहोऱ्याउँदै उनीहरूलाई गाली गर्ने, पिट्ने व्यक्तिहरूलाई आज सेवा गर्नुभयो। तपाईँ दुवैजनालाई धन्यवाद। प्रभात गिरी सरलाई बधाई जन्मदिनको। र यसै गरी आमाको सेवा घर पनि हेर्नुभयो, उहाँले चलाउनु भएको आमाका औषधिहरू कस्तो भयो, उहाँहरूको पछिल्लो अवस्था के छ भन्ने कुरा बुझ्दै यहाँको आमाहरूसँग, दिदीबहिनीहरूसँग यहाँको अवस्थाबारे पनि उहाँले जानकारी लिन यतिखेर सारा घरको आमा आश्रय घरमा पनि उहाँहरू पुगेर यहाँको वस्तुस्थिति, यहाँको सेवाबारे बुझ्नुभयो। र आफूले सानो पेटमा रहँदा पेटमा रहेकी नानीलाई र यिनको आमालाई उपचार गरेको ती दिनहरूलाई सम्झिँदै आज छोरी पनि 6 महिनाको भइसकिन् र त्यो खुसखबरी, त्यो अवस्थालाई हेर्न उहाँ यहाँ पुग्नु भएको छ। हो, आज यो अवस्थामा रहेका आमाहरूलाई आफ्नो जीवन साथीको नाममा फलफुल र यहाँ खाना सेवा भएको छ र उहाँहरूलाई यसरी सेवा गरेर एउटा महिला, एउटा डाक्टर, त्यसमा पनि सामाजिक विभेद र नर्कीय जीवन जिउन विवश भएको सडकको व्यथा, सडकको दुःखलाई आत्मसात गर्दै आज यी डाक्टर साहब यहाँ आएर जुन सेवामा रम्नुभयो, रम्ने जुन यो अवस्था सिर्जना भयो आफ्नो जीवनसाथीको, यसको लागि तपाईँ दुवैजनालाई जन्म दिने मातापिता भगवान शरीरको हुनुहुन्छ र आज यी आमाहरूले पनि जन्म दिए होलान्, जन्मे होलान्, तर आज व्यवहारिक भए यिनको जीवन नर्कीय जीवन छ। त्यसैले आज यो जीवनमा तपाईँहरूले केही आफ्नो खुसीबाट खुसी प्रदान दिनुभएको छ। यी सबै आमा बाबुको आशीर्वाद तपाईँलाई लाग्नेछ र तपाईँलाई सेवा गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद बलबहादुर दाईलाई, आज हामीलाई यहाँ आएर प्रभातको जन्मदिनमा उहाँको बर्थडे मनाउने मौका दिनुभयो। अब हामीले गर्न सक्ने त केही होइन, अब एक दिन भए पनि उहाँहरूलाई केही गर्न होइन, उहाँहरूलाई चाहिँ खाना अलिकति मिठो भयो नि खाउँ भन्ने हिसाबमा चाहिँ दाइलाई नै हामीले नै प्रस्ताव राखेर यहाँ आउने मौका दिनुभयो, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। र आज मेरो श्रीमानको जन्मदिन पर्न गएकोले उहाँलाई जन्मदिनको धेरै धेरै बधाई र आगामी दिनमा अझ धेरै उन्नति प्रगति होस् भन्ने आशा लिन्छु। र यहाँ जुन आज हामीले आएर सेवा दिने मौका पायौँ त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदम ल
ल दाइ, thank you so much.
छोटो मिठो।
छोटो मिठो भयो।
ल एकदम हजुरलाई फुर्सद भयो भने एकचोटि
अनि त्यो ऊ चाहिँ कहाँ?
हुन्छ हुन्छ, मिलाएर एकछिन।
पेसेन्ट हेर्नुहोस् है।
हुन्छ हुन्छ, हामी एक दिन मिलाएर महिनाको एकचोटि म आउँछु ल।
हजुर, अब डाक्टर साहबले पनि हेर्ने अरू पेसेन्टहरू पनि हुन्छ, अलिअलि आयो यसो भन्ने पनि हुन्छ।
हुन्छ दाइ, ल हवस्।
हाँसी खुसी रहनु होला यो जोडी सधैँ, हाम्रो शुभ आशीर्वाद छ। अब क्षमता बौद्धिकताले ठुलो भयो, उमेरले म एउटा दाईको हिसाबले सधैँ हाँसिरहनु होला, बाँचिरहनु होला।